नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ तनहुँ टेलिभिजन, तपाईँ हाम्रो टेलिभिजन तनहुँ टेलिभिजन। आज हामी महोत्सव सातौँ तनहुँ महोत्सवसँग सम्बन्धित रहेर केही कुराकानी गर्ने जमर्कोमा जुटेका छौँ। आज हामीले एकजना व्यक्तिलाई निम्ताएका छौँ जो तनहुँ उद्योग वाणिज्य सङ्घको प्रथम उपाध्यक्ष हुनुहुन्छ र सातौँ तनहुँ महोत्सवको प्रवक्ताज्यू हुनुहुन्छ। हामी प्रवक्ताज्यूसँग रहेर समस्या, भोगाई, पीडा अनि निक्लिएका कुरा, उब्जिएका प्रश्नसँग सम्बन्धित रहेर कुराकानी गर्ने जमर्कोमा जुटेका छौँ। पक्कै पनि हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। वैकुण्ठनाथ मिश्रज्यू, स्वागत छ तपाईँलाई तनहुँ टेलिभिजनमा।
धन्यवाद विनोदजी।
पक्कै पनि यति बेला अलिकति व्यस्त नै हुनुहुन्छ, उद्योग व्यवसायसँग सम्बन्धित भएर नै अगाडि बढिराख्नु भएको छ। सातौँ तनहुँ महोत्सवलाई पनि आजको दिनसम्म सफल रूपबाट अगाडि बढाइराख्नु भएको छ, हामीले पाइराखेका छौँ। कतिको व्यस्त हुनुहुन्छ यति बेला चाहिँ?
अनि यति बेला अत्यन्तै भ्याइ नभ्याइ छ, समस्या छ, धेरै व्यस्त छौँ हामी।
हजुर, व्यस्त हुनुहुन्छ, कलाकारहरू पनि निम्ताइराख्नु भएको छ, नयाँ नयाँ कलाकारहरू पनि ल्याउनु भएको छ, दर्शकहरूले पनि मनोरञ्जन लिइराख्नु भएको छ। प्रतिक्रिया चाहिँ केही पाउनु भएको छ कि पाउनु भएको छैन?
होइन, प्रतिक्रिया पनि राम्रै छ, राम्रा कलाकारहरू पनि आइराख्नु भएको छ, श्रोताहरूले पनि राम्रै मान्नुभएको छ, उपस्थिति पनि हामीसँग राम्रै छ। मेला महोत्सव साथ सहयोग समर्थन सबै पक्षको हामीसँग जुटेको छ। यो महोत्सव साँच्चैकै तनहुँ जिल्लाकै महोत्सव हो, महाउत्सव हो भनेर सबै लागिराख्नु भएकै छ र त्यो माया ममता स्नेह हामीप्रति सबैको साथ सहयोग रहेकै अनुभूति भएको छ।
आजको दिनसम्म महोत्सवलाई सञ्चालन गरिराख्दाखेरि प्रतिक्रियाहरू चाहिँ कस्तो पाउनु भएको छ? दर्शकहरूले या व्यवसायहरूले, स्टल बुकिङ गर्नुहुने स्टलका व्यक्तिहरूले कस्तो किसिमको प्रतिक्रियाहरू दिइराख्नु भएको छ?
होइन, प्रतिक्रिया भने धेरै क्षेत्रहरू सबै क्षेत्रहरूसँग बुझिराखिएको छ, उहाँहरू कसैको पनि नकारात्मक छैन।
हजुर
अब एउटा मौसम प्रतिकूल रह्यो त्यो कुरा चाहिँ छँदैछ, नत्र अरू खासै त्यस्तो समस्या छैन।
हजुर हजुर हजुर
स्टलका व्यवसायीहरू, हाम्रा व्यवसायीहरू, हाम्रा साथीहरू टिमवर्कमा हामी काम भएको छ।
हजुर
हामीले 54वटा उपसमितिहरू बनाएर चाहिँ काम गरेका छौँ।
हजुर
सबैको कार्य विभाजन भएको छ, साथीहरूले आफ्नो जिम्मेवारीका साथ काम गर्नुभएको छ।
हजुर हजुर
र फेरि महोत्सव यो हाम्रो पहिलो पनि होइन, यो सातौँ संस्करण हो।
हजुर।
त्यसले गर्दा हामीसँग धेरै अनुभवहरू पनि भएका छन्, त्यसले गर्दा यो महोत्सव राम्रैसँग गइराखेको छ।
तर अलिकति हामीले बजारमा के सुन्नेमा आएको छ भने, हामीले के पाएका छौँ भने यो महोत्सवको कारणले गर्दाखेरि व्यवसायमा अलिकति खस्किएको हो कि भन्ने महसुसहरू पनि हामीले गरेका छौँ, प्रतिक्रियाहरूलाई पनि समेटेका छौँ, पाएका छौँ। के छ यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, पक्कै पनि प्रत्यक्ष हेऱ्यो भनेदेखि व्यवसायहरूलाई केही घाटा परेकै छ, नोक्सान भएकै छ यसमा।
हजुर हजुर
तर हामीले व्यवसायहरूकै अहित हुने कामहरू हामीले गर्न हुँदैन होइन।
हजुर हजुर
तर अप्रत्यक्ष रूपमा हामीलाई लाभ पनि भइराखेको पनि छ यिनीहरूबाट।
हजुर।
हामी वास्तवमा मेला महोत्सवहरू हामी किन गरिराखेका छौँ भन्ने एउटा जिज्ञासा तपाईँको हुनसक्थ्यो होइन। तर म के भन्न चाहन्छु भने हाम्रा मेला महोत्सवहरू हुनुको मुख्य कारण, हामीले आयोजना गर्नुहरूको मुख्य कारण के हुन्छ, के हो भने वास्तवमा पैसै कमाउनु हो ठोस रूपमा भन्दा। तर सिधै पैसै लुट्ने हिसाबले, कमाउने हिसाबले संस्थाको लागि मात्रै होइन, हामी व्यवसायीहरू समृद्ध हुनको लागि, व्यवसाय प्रवर्धन गर्नको लागि मेला महोत्सवहरू आवश्यक छ। त्यहाँ धेरै सामग्रीहरू राखिएका हुन्छन्, धेरै मान्छे बोलाएर एकैचोटि चिनाउने काम हुन्छ, त्यसको बजारीकरण गर्नको लागि त्यो काम भएको छ। त्यसै गरेर हामी चाहन्छौँ व्यापार हामीले उद्योगबाट आउँछ, हामीबाट क्रेतालाई जान्छ, यतिले मात्रै हामी सन्तुष्ट भएनौँ। वास्तवमा दिगो व्यापार हुनको लागि, व्यवसायिक क्षेत्रबाट राम्रो आय आर्जन गर्नको लागि यहाँ पर्यटनको प्रवर्धन हुनुपर्छ, पर्यटन क्षेत्रको विकास हुनुपर्छ। पर्यटन क्षेत्रहरू, पर्यटकीय स्थलहरू हाम्रा कहाँ कहाँ छन्, के के छन्, त्यसको पहिचान हुनुपर्यो। कृषि क्षेत्रको प्रवर्धन हुनुपर्यो होइन, लोक संस्कृतिको जगेडा हुनुपर्यो है।
मुख्य उद्देश्य चाहिँ के छ महोत्सव, यो महोत्सव आयोजना गर्नुको मुख्य उद्देश्य चाहिँ के छ? विगतको दिनमा कृषिलाई प्राथमिकता दिएको थियो होइन, यस्तै यो सातौँ महोत्सव गर्नुको मुख्य उद्देश्य चाहिँ के छ?
होइन, हामी धेरै क्षेत्रलाई नै यसले समेटेको छ, सम्हालेको छ र हामी सबै क्षेत्रलाई समृद्ध बनायौँ भने नै हामी समृद्ध बन्न सक्छौँ भन्ने हिसाबले यी मेला महोत्सवहरूको आयोजना हुने गरेका हुन्।
हजुर।
र तर आज हामी मेला महोत्सवहरूमा विकृति पनि आएको छ। तर अहिलेकै महोत्सवबाट हामीले आय आर्जन गरेर के गर्नुहुन्छ त भन्ने तपाईँको जिज्ञासा हो भनेदेखि हामीले एउटा प्रदर्शनी स्थल अथवा मेला महोत्सव परिसर हामीलाई यो बिस्तारै यो ठाउँ साँघुरो हुँदै गएको छ, यसको विकल्प खोज्नुपर्नेछ। त्यसले गर्दा हामीले विगतका महोत्सवहरूबाट नि केही रकमहरू सञ्चय गर्दै गएका छौँ। यो महोत्सवले पनि त्यसलाई त्यो लगानी गरेर अलिकति ठुलो रकम बनाएर यहाँको स्थानीय सरकारसँग, जिल्ला समन्वयसँग, प्रदेशसँग होइन, सङ्घसँग कसरी हुन्छ तिनीहरू सबै पक्षबाट मिलाएर एउटा विशाल राम्रो व्यवस्थित खालको प्रदर्शनी स्थल, मेला महोत्सव परिसर बनाउने हाम्रो उद्देश्य छ, लक्ष्य छ यसमा।
जस्तै अब तनहुँ महोत्सव तपाईँहरूले सञ्चालन गरिराख्नु भएको छ, आज सातौँ संस्करणमा पनि आइपुगेको छ।
सातौँचोटि तनहुँ महोत्सव गर्नुभयो, विगतको दिनमा दमौली महोत्सव पनि हुने गर्थ्यो। अब पछिल्लो समयमा फाटिएर जनजाति महोत्सवलाई पनि महोत्सव पनि आएको छ। ठ्याक्कै भन्नुपर्दा तिनवटा फ्याक्टर भएर महोत्सव सञ्चालन भइराखेको छ। तर जनताले के महसुस गरेका छन् भने यो महोत्सव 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 सधैँ महोत्सवको कारणले गर्दाखेरि हाम्रो व्यापार व्यवसाय अझ विशेष गरी भन्नुपर्दा व्यापारीहरूले के भन्ने गरेका छन् भने यो महोत्सवको कारणले गर्दाखेरि हाम्रो व्यापार व्यवसायमा धेरै आँच आउने काम भइराखेको छ। यस्तो किसिमको महोत्सवहरूलाई सञ्चालन गर्नु हुँदैन या अलिकति लामो समयपछि या 2 वर्ष 3 वर्षपछि एउटा टाइममा चाहिँ एकचोटि महोत्सव गर्न पाए हुन्थ्यो भन्ने गुनासोहरू पनि गरिराखेको छन् नि त।
त्यो यथार्थ हो। के छ भनेदेखि तनहुँ उद्योग वाणिज्य सङ्घले सुरुवात गरेका महोत्सव हो, जुन व्यवसायिक प्रकृतिका महोत्सवहरू हुन्छन् नि, यिनीहरू वास्तवमा गर्नै पर्ने भनेको उद्योगी व्यवसायीहरूले नै गर्ने महोत्सव हुन्।
हजुर,
तर आज के भएको छ, सङ्घ संस्था क्लबहरूले पनि यस्ता महोत्सवहरू आयोजना गरेका छन्, होइन?
गरेका छन्,
आदिवासी जनजाति महासङ्घहरूले पनि यस्तो महोत्सवहरू गरेका छन्। तर वास्तवमा के थिएन, उहाँहरूले व्यवसाय महोत्सव गरिदिनु भएन।
गरेका छन्।
उद्योगको प्रवर्धन कसले गर्नु परेको छ? हामीले गर्नु परेको छ व्यवसायबाट हुने। अनि नयाँ नयाँ सामान र सामग्रीहरू आएको छ, त्यसको प्रवर्धन र बजारीकरण कसले गर्नुपर्छ? व्यवसायीहरूले चिनाएर गर्नु परेको छ। र हामीसँग रहेको धेरै सामानहरू हामीसँग भएको मेलामा ल्याएर यसरी बिक्री वितरण गर्नको लागि हाम्रा धेरै व्यवसायीहरूका, स्थानीय व्यापारीहरूका पनि स्टलहरू यहाँ छन्। ती सामानहरू धेरै मान्छे बोलाएर, धेरै मान्छेलाई चिनाएर धेरै सामान बिक्री गर्ने हो। भनेपछि यी व्यवसायिक प्रकृतिका जति पनि मेला महोत्सवहरू हुन्छन्, यो विशुद्ध उद्योगी व्यवसायीहरूले, व्यवसायिक सङ्घ संस्थाहरूले नै गर्न पाउनुपर्छ र गर्नुपर्दछ। र यसमा न कि पैसा कमाउने उद्देश्यका साथ कुनै जातीय सङ्गठनहरूले, कुनै क्लबहरूले कसैले गर्न हुँदैन र गरिनु हुँदैन। आफ्नो पहिचान दिने खालको मात्रै महोत्सव हुनुपर्छ भन्ने छ। र हामीसँग प्रत्यक्ष अप्रत्यक्ष कुरा गर्दाखेरिमा आज भाँडाका सामानहरू यहाँबाट बिकेका छन्, लत्ता कपडाका सामानहरू यहाँबाट बिकेका छन्, होइन, न्यानो कपडाहरू यहाँबाट बिकेका छन्, इलेक्ट्रोनिक सामानहरू केही यहाँबाट बिकेका छन्। तर प्रत्यक्ष रूपमा त्यो क्षेत्र केही प्रभावित भए पनि हेर्नुहोस्, 63 सालमा जुन बेला पहिलो तनहुँ महोत्सव भयो, त्योभन्दा अगाडिका हामीभन्दा धेरै अघिल्लो पुस्ताले पनि भन्न सक्नुहुन्न उहाँहरूले। हामीले पनि वेशभूषाको बारेमा यति धेरै पोसाकहरू लगाएर जातीय सङ्गठनहरू आउने कुरा होइन, अहिले टोल विकास संस्थाको एउटा ड्रेसका कुराहरू छन् नि, यिनीहरू पोसाकहरू छुट्टा छुट्टै छन्। 5 करोडभन्दा बढी त हामीले पोसाक मात्रै बेच्छौँ होला। यदि मेला महोत्सव यदि भव्य नभएको ती बजारीकरण हुन्थेन, ती व्यापार हुन्थेन, हाम्रो व्यापार व्यवसायी साथीहरूको हाम्रो सामानहरू बिक्री हुँदैन। आज सबैसँग पोसाकहरू छन्, व्यापार प्रवर्धन गरेको छैन। अहिले प्रत्यक्ष नोक्सान भयो भने अप्रत्यक्ष रूपमा त्यहाँबाट त आएको छ। आज भन्नुहोस् कि 250वटा स्टलहरू गएको छ, प्रति स्टल कम्तीमा पनि 3 देखि 4 जना मान्छेहरू छ, केही बाहिरबाट आएको छ। उनीहरूले कम्तीमा पनि 80,000भन्दा बढी त उनीहरूले मात्रै यस बजारमा छोडेर जानुपर्छ। त्यो पैसा त अप्रत्यक्ष रूपमा त यही बजारमा आएको छ नि, होइन? धेरै क्षेत्रबाट यिनीहरू आएको छ र यहाँबाट आय आर्जन पनि भएको छ र अप्रत्यक्ष लाभ भएको छ। यहाँको पर्यटनको विकास गराउनको लागि हामीले प्रवर्धन गर्न सक्यौँ भने पर्यटक आयो भने भोलिको व्यापार कसको हाम्रै हो, होइन? कृषि क्षेत्रको विकास गर्नको लागि हामीले थोरै प्रमोट गर्न लागेर केही न केही हुन सक्यो भनेदेखि, कृषिको प्रवर्धन भयो भनेदेखि के हाम्रा गाउँको सामान बजारमा आउँछ, बजारको सामान गाउँमा जान्छ, गाउँ समृद्ध भयो भने बजार समृद्ध हुन्छ। व्यवसायहरू हामी पैसा कमाउनको लागि व्यापार कसरी गर्ने भनेदेखि व्यापारको लागि हामीसँग गाउँ टोल छिमेक सबै समृद्ध भएपछि बल्ल हामी समृद्ध बन्न सक्छौँ। तब मात्रै स्थानीय सरकार समृद्ध हुन्छ, तब मात्रै हामीले ट्याक्स राम्रो तिर्न सक्यौँ भने सङ्घीय सरकार समृद्ध हुन्छ। यो सबैलाई समृद्ध बनाउँदै आफू पनि धनी हुनको लागि गरिएको मेला महोत्सव हो यिनीहरू
भनेपछि नयाँ किसिमको प्रवर्धन गर्न, नयाँ किसिमको उत्पादनको प्रदर्शन गर्नको लागि, प्रवर्धन
गर्नको लागि हो, प्रदर्शन र प्रवर्धन गर्नको लागि
प्रवर्धन गर्नको लागि चाहिँ यो महोत्सवको आयोजना गर्नुपर्छ, गरिएको हो भन्ने कुरा चाहिँ तपाईँको कुरा।
कला संस्कृतिको हेर्नुहोस्, यति धेरै कला संस्कृति होइन, जगेर्ना हुन्छ, संरक्षण हुन्छ, प्रवर्धन हुन्छ, होइन, जातीय वेशभूषाको हुन्छ, लोक संस्कृति हुन्छ, धेरै कुरा भएको छ नि यिनीहरू, होइन?
हजुर
अब योबाट धेरै कलाकारहरू उत्पादन हुन सक्छ नि त, होइन? यति ठुला फङ्सनहरू भएपछि नै कलाकारहरू हुन्छ।
हजुर,
यसलाई मान्छेलाई मनोरञ्जन पनि त चाहियो।
चाहियो।
त्यो मनोरञ्जन दिनको लागि यहाँबाट बाहिर जानु पर्थ्यो भनेदेखि आज दिनको 10,000, 20,000, 30,000 मान्छेहरूले यो अवलोकन गरेर मनोरञ्जन लिनुभएको छ। माइन्ड फ्रेस र स्वस्थ हुनको लागि पनि यिनीहरू आवश्यक छ। त्यो पनि यो मेला महोत्सवले दिएको छ। नेगेटिभ पाटो मात्र होइन, यसको सकारात्मक पक्षबाट हेऱ्यो भने धेरै लाभहरू चाहिँ छन्।
जस्तै आजको दिनसम्म आउँदाखेरि जुन सातौँ महोत्सवको संस्करणमा हुनुहुन्छ तपाईँहरूले प्रत्येक महोत्सवबाट नयाँ कुरा सिक्ने अवसर त पाउनु भएको छ होला नि?
हजुर, केही न केही, केही न केही
अवसर सिक्ने पाउने भएको छ र त्यो सिकेको कुराहरूलाई लागू पनि गर्नु भएको छ होला।
होइन, केही न केही हुन्छ नि।
विगतको दिनमा सिक्नुभएको कुरा र अहिलेसम्मको आजको दिनसम्म सिक्नुभएको कुराहरू चाहिँ के के छन्?
होइन, अब के छ भनेदेखि हामीलाई धेरै अब होमस्टेहरूको प्रचार प्रसारका कुरा होलान्, होइन, पर्यटन प्रवर्धनका कुराहरू होलान्, ती पहिचान हुनको लागि यहाँ यहाँ यस्तो ठाउँ रहेछ, यिनीहरू रहेछ भने एउटा पहिचानको लागि हामीले त्यहाँ राखेका छौँ।
हजुर, मुख्य के छ पहिचानको लागि चाहिँ, मुख्य के छ यो महोत्सवमा चाहिँ?
त्यो सम्पर्क गर्न सकिन्छ छ। अनि कृषि औजारहरू चाहिँ अहिले आधुनिक कृषि औजार उपकरणहरू जुन हाम्रो बजारमा छैन, हाम्रो किसानहरूले प्रयोग गरेका छैन, त्यसको प्रदर्शनी छ, होइन, र बिक्री वितरण पनि त्यहाँबाट गरिन्छ। यस्तै नयाँ चिजहरू त्यहाँ खोज्दै गयो भने धेरै चिजहरू त्यहाँ पाइन्छ।
पक्कै पनि हामी सातौँ तनहुँ महोत्सवको सङ्घारमा वा विषयमा रहेर कुराकानी गर्ने जमर्कोमा जुटिराखेका छौँ। आज हामीसँग हुनुहुन्छ वैकुण्ठनाथ मिश्रज्यू हुनुहुन्छ, जो यस महोत्सव सातौँ तनहुँ महोत्सवको प्रवक्ताज्यू हुनुहुन्छ, प्रथम उपाध्यक्ष हुनुहुन्छ, तनहुँ उद्योग वाणिज्य सङ्घको हुनुहुन्छ। उहाँसँग हामी केही कुराकानी गर्ने जमर्कोमा जुटिराखेका छौँ। यति बेला छोटो व्यावसायिक विश्राम रहनेछ। व्यावसायिक विश्रामपछि पुनः आउनेछौँ। तपाईँ हेर्दै हुनुहुन्छ तनहुँ टेलिभिजन। पुनः स्वागत गर्न चाहन्छु तपाईँलाई। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ तनहुँ टेलिभिजन। म हुँ कार्यक्रम प्रस्तुता विनोद सेन्चुरी अनि आज मसँग हुनुहुन्छ सातौँ तनहुँ महोत्सवको प्रवक्ता हुनुहुन्छ, जो उद्योग वाणिज्य सङ्घको प्रथम उपाध्यक्षज्यू हुनुहुन्छ, वैकुण्ठनाथ मिश्रज्यू हुनुहुन्छ। हामी उहाँसँग रहेर महोत्सवको विषयसँग सम्बन्धित रहेर चाहिँ कुराकानी गरिराखेका छौँ। पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद विनोदजी।
पक्कै पनि हामीले यो महोत्सवसँगै सम्बन्धित रहेर कुराकानी गरिराखेका छौँ। अब तपाईँले प्रतिक्रियाहरू पनि भेटिराख्नु भएको छ होइन? अब कतिपय कुराहरू बाहिर ल्याउनु पर्ने कुरा पनि हुनसक्छ, कतिपय कुराहरू भित्र राख्नुपर्ने कुरा पनि हुनसक्छ, कतिपय कुराहरू तपाईँहरूले भेट्नु भएको पनि हुनसक्छ, कतिपय कुराहरू हामीले भेटेका पनि हुन सक्छौँ होइन? तपाईँको कुरा तपाईँसँग सीमित पनि हुनसक्छ, हाम्रो कुरा हामीसँग सीमित पनि हुनसक्छ। तर विगतका दिनमा यसो निहाल्दाखेरि बुझ्दाखेरि चाहिँ के पनि सुन्नेमा आएको थियो भने यो महोत्सव सञ्चालन गरिन्छ, कुनै एउटा माडेले टेन्डरको रूपबाट महोत्सवलाई चाहिँ सञ्चालन गरेर चाहिँ ल्याएको कुराहरूलाई पनि हामीले अलिकति पहिला पहिलाको महोत्सवहरूमा पनि भेटेका थियौँ। अब जस्तै 30 लाख, 35 लाख, 50 लाख कतिमा छ, यहाँको कति छ, आउन सक्ने क्षमता कति छ, के छ र कतिपय टेन्डर हाल्दाखेरि यो महोत्सव सञ्चालन गर्न सकिन्छ भनेर त्यो महोत्सवको लाई चाहिँ एउटा टेन्डरको रूपबाट बेच्ने पनि प्रचलन पनि हामीले भेटेका थियौँ। के छ तनहुँ उद्योग वाणिज्य सङ्घले सञ्चालन गरेको यस सातौँ तनहुँ महोत्सवलाई पनि त्यसरी नै टेन्डरमा राखिएर काम गरिएको छ कि टेन्डरभन्दा अलिकति बाहिर छ?
विनोदजी राम्रो सोध्नुभयो। के छ भनेदेखि यस्ता मेला महोत्सवहरू गर्दाखेरिमा यहाँ धेरैहरू ठेकामा गएका छन्। तपाईँले पत्ता लगाएकै कुरा हो।
हजुर हजुर
एकदम स्टेजमा बसेर सजिएर चाहिँ ती कार्यक्रमहरू आयोजक बनिदिने, तर यति लाख दिने, 25 लाख दिने, 20 लाख दिने, 10 लाख दिने, 30 लाख दिने भनेर उनीहरूले सम्पूर्ण कामहरू उनीहरूले गरिदिने र पैसा दिइदिने, कमाइ भएको उनीहरूले लैजाने गरेर मेला महोत्सव भएको छ। तर आजसम्म सातौँ संस्करणमा हामी छौँ। यो बेलासम्म हामीले कहिले एक पैसा ठेकामा हामीले दिएका छैनौँ।
हजुर
हाम्रा मातहतका चाहिँ बजार इकाइहरूले गरेका मेला महोत्सवहरू पनि हामीले जस्तै यहाँ दमौलीमा गरेका महोत्सवहरूमा पनि हामीले कहिल्यै ठेकामा दिएनौँ। म पनि कुनै बेला 2070मा प्रथम तनहुँ दमौली महोत्सव भनेर गरियो, त्यसको म आफैले मूल संयोजकको भूमिका निर्वाह गरेर गरिएको थियो र हामीले ठेकामा दिएका छैनौँ। हामीले एकदमै उनीहरूबाट हामीले लिने र दिने भनेर हामीले प्रति स्टल बनाएको पैसा हामीले दिन्छौँ, साउन्ड सिस्टमको पैसा छुट्टै दिन्छौँ, स्टेजको पैसा छुट्टै दिन्छौँ, रमाइलो मेलाबाट केही पैसा हामीले छुट्टै लिन्छौँ।
हजुर
त्यसरी हुन्छ र हामीले कहिले पनि ठेकामा दिएर त्यसरी गरेका होइनौँ र हामी विशुद्ध पैसा आय आर्जन गर्ने उद्देश्यभन्दा पनि व्यवसाय प्रवर्धन गर्नको लागि मान्छे धेरै आउँछ, बजारमा होइन व्यवसायहरू बढ्छ होइन, तिनीहरू बढाउनको लागि, लोक संस्कृतिको जगेर्ना गर्नका लागि, कला र संस्कृतिको प्रवर्धन गर्नको लागि, हामी पर्यटन क्षेत्रको चाहिँ पहिचान गराएर प्रवर्धन गर्नको लागि, कृषि क्षेत्र, हरेक क्षेत्र, हरेक जात जाति, भाषा भाषी, धर्मावलम्बी, सङ्घ संस्था सबैलाई एकाग्र गर्न, एक ढिक्का बनाउनको लागि, हामीमा सामिप्यता बढाउनको लागि हामीले महोत्सव गरेका छौँ।
र मनोरञ्जन। हजुर। तर फुटेर गइराखेका छन् नि त विगतको महोत्सव र अहिलेको महोत्सवमा चाहिँ मिलाएर लान नसक्नु भएको हो तपाईँहरूले?
होइन, फुटेर होइन, फुटेर हामीसँग त्यस्तो फुटेर उहाँहरू जानुभएको छैन। होइन होइन होइन, हामीले एकदम विशुद्ध मिलाएरै लगिराखेको, मिलाएरै भइराखेको हो। र जस्तै यो कुरा भनेको के थियो भने आदिवासी जनजाति महासङ्घसँग कुरा हुनसक्छ, तपाईँले राख्नुभयो जुन भएको, उहाँहरू हामी मिलेर सँगै मिलेर गरेको पनि हो।
हजुर।
अब बिचमा विविध कारणहरूबाट उहाँहरू चाहिँ त्यो एउटा महोत्सवमा उहाँहरूको उपस्थिति रहेन। त्यसपछि अब उहाँहरूको हामी साथ सहयोग थियो, तर त्यहाँबाट आय आर्जन भइराखेको पैसाहरू हामीबाट मात्रै चलेको थियो। तर उहाँहरूको त्यसको लागि जातीय प्रवर्धनको लागि हामीले थुप्रै पैसा खर्च गरेका थियौँ। तर त्यो फुट्यो भने अहिले चाहिँ हामी आफ्नै पहिचानका साथ गर्छौँ भनेर उहाँहरूले छुट्टै गर्दै जानुभएको, हामी फुटेका छैनौँ। उहाँहरूको मञ्चमा हेर्नुहोस्, हाम्रा सबै टिमहरू कति दिन गएर बसेका छौँ, भाषण गरेका छौँ, शुभकामना दिएका छौँ, विज्ञापनहरू दिएका छौँ। तिनीहरू त्यस्तो फुटेको चाहिँ होइन है।
तर केही कुरा सुन्नेमा पनि के आएको थियो भने तनहुँ महोत्सव जसरी सञ्चालन विगतको दिनमा गरिएको थियो, उद्योग वाणिज्य सङ्घले जसरी महोत्सवलाई चाहिँ अगाडि लगिराखेको थियो, आजको दिनसम्म या हिजोको दिनसम्म लगिराखेको थियो, तर जति पनि त्यसमा आम्दानी हुन्छ त्यो आम्दानीको स्रोत चाहिँ आफै तनहुँ उद्योग वाणिज्य सङ्घले नै आफैलाई सञ्चालन आफ्नै लागि चाहिँ आफ्नै संस्थाको लागि मात्रै राख्ने गरेको कारणले गर्दाखेरि हामीलाई त्यसमा केही हिस्सा नदिएको कारणले गर्दाखेरि चाहिँ हामी यसरी छुट्न परेको हो भन्ने केही गुनासोहरू पनि निक्लिएको थियो।
त्यो पनि निराधार हो।
के छ?
हाम्रो के थियो भने हामीलाई यति यहाँ यति भनेर बाँडफाँडका कुनै एजेन्डा नै आएन हामीसँग।
हजुर
हामीले आदिवासी जनजातिहरूको घर बनाउनको लागि हामीले पैसा छुट्याइन्थ्यो, सङ्ग्रहालय बनाउनको लागि पैसा छुट्याइन्थ्यो, आदिवासी जनजातिका परिकारहरूको लागि हामीले पैसा छुट्याइन्थ्यो होइन।
हजुर
अनि लोक संस्कृति गर्नको लागि हामीले झाँकीहरूलाई प्रशस्त पैसा छुट्याइन्थ्यो। हरेक क्षेत्रबाट हामीले पैसा दिएकै थियौँ।
हजुर।
हाम्रो सहभागिता प्रत्यक्ष यसलाई यति घाटा नाफा होइन, उहाँहरूलाई नोक्सानकोमा पनि हामीले राखेनौँ, तर नाफामा भनेर होइन उहाँहरूसँग तिनीहरू थियो र हामीसँग उहाँहरू आउनुभएको छ, हामी गएका छौँ, हामी बिचको सामिप्यता अत्यन्तै प्रगाढ बनेको छ। त्यस्तो चाहिँ होइन। मात्र के थियो भने अनि जे छैन त्यति बेला पनि हाम्रो चाहिँ आवाज तिनीहरू राम्रै थियो, त्यति धेरै असहमति होइन।
विगतको दिनमा जे भए पनि अहिले चाहिँ सामिप्यता प्रगाढै छ भन्न खोज्नु भएको? ठिक छ ल, मैले अलिकति तपाईँको आन्तरिक
अब त्यसपछि अर्को कुरा के थियो भने हेर्नुहोस्, अब तनहुँ जिल्ला आदिवासी 65% 66% भएको जिल्ला, त्यो मध्ये व्यवसाय हेऱ्यो भने त 85% व्यवसायीहरू त साँच्चै भन्यो भने आदिवासी जनजातिकै छन् होइन।
हजुर छ,
त्यसले गर्दा यो हामी आदिवासी र यो भनेर विभेद हामीसँग छैन, तिनीहरूसँग छैन।
ल ठिक छ, त्यो पनि आफ्नो ठाउँमा छ, म त्यस कुरालाई पनि अब कोट्याउन चाहन्न। अब जस्तै अब यो महोत्सव सञ्चालन गर्दाखेरि जुन बाहिर रहेको व्यापारीहरू छन् नि, कतिको खस्किन्छ जस्तो लाग्छ तपाईँहरू? जस्तै उद्योग वाणिज्य सङ्घमा यहीँको व्यापारीहरूको पनि संलग्नता छ, साथ छ, सहयोग छ, त्यही व्यापारीको साथ संलग्नता र सहयोगको कारणले गर्दाखेरि नै आज तनहुँ उद्योग वाणिज्य सङ्घ आजको दिनसम्म यसरी नै चलिराखेको छ। तर गुनासो हामीले के पनि सुनेका छौँ भने यसरी महोत्सव धेरै गर्ने कारणले गर्दाखेरि हाम्रो व्यापार व्यवसायमा चाहिँ एकदम प्रश्नवाचक चिन्ह चाहिँ खडा भइराखेको छ, धेरै खस्किराखेको छ। यो महोत्सवको आयोजना चाहिँ खासै गर्न धेरै गर्नु चाहिँ हुँदैन भन्ने गुनासोहरू पनि सुनिएको छ।
होइन होइन, त्यो एकदम यथार्थ हो। प्रत्यक्ष रूपमा नोक्सान देखिन्छ तर अप्रत्यक्ष रूपमा लाभ छ कि।
हजुर
जस्तै के छ भनेदेखि अब हामी त व्यापारी हौँ होइन, हामीले फेन्सीका साथीहरूलाई मर्का परेको छ, भाँडाका साथीहरूलाई मर्का परेको छ, जुत्ता चप्पल बेच्नेहरू परेको छ, हामीले त्यसलाई पनि हामीले हेरेको छौँ।
हजुर
तर के छ भनेदेखि हामीले जस्तै हामी यी पुसको माघे सङ्क्रान्तिलाई केन्द्रबिन्दुमा राखेर हामी मेला महोत्सवहरू गर्छौँ, तर कति समयमा हामीले गरेका छैनौँ। तर के थियो भने हामीले डे बुक, हामीले जुन दैनिक व्यापार कति भयो भनेर हेर्ने रेकर्ड हामीले हेऱ्यो भने मेला महोत्सव भएको वर्ष र नभएको वर्ष त धेरै हुनु पऱ्यो नि, तर त्यो रेकर्ड हेऱ्यो भनेदेखि मेला महोत्सव भएको बेलामा व्यापारहरू भएको पाइएको छ कि तिनीहरू रेकर्ड।
हजुर हजुर
अब कहीँ कतै एक दुईजनाको त्यस्तो भयो होला, त्यो थाहा छैन। तर के थियो भने मान्छे आइसकेपछि यी मान्छेहरू सबै यही स्टलमा खाएको छैन, यही स्टलमा किनेर गएको छैन। यहाँ पाइने सामानहरू भनेको केही न्याना कपडाहरू, सस्ता कपडाहरू हो, क्वालिटीको सामानहरू त्यति महँगा सामानहरू चाहिँ छैन।
हजुर
जुन बजारमा पाइने क्वालिटीका सामानहरू महँगा छन् नि, तर त्यो त यहाँ त छैन।
हजुर।
सस्ता सामानहरू छन् यिनीहरू, नयाँ सामानहरू छन् यिनीहरू। र त्यसपछि यो बजारमा आउने मेला महोत्सवबाट जाने सबै यहीँ यही बजारबाट किन्ने क्रेता पनि होइन, तर बाहिरबाट आउँदा के यहाँबाट लगेको छ यहीँ किन्नेले भने केही बाहिरको मान्छेले बजारबाट नि किनेर लगेको छ कि। तर धेरै मेला महोत्सव हुन हुँदैन त्यो पक्षमा।
भनेपछि तपाईँले अघि कुरा गर्नुभयो नि, प्रत्यक्ष रूपबाट घाटा परेको हुनसक्छ, अप्रत्यक्ष रूपबाट चाहिँ फाइदा छ।
अप्रत्यक्ष रूपमा धेरै धेरै फाइदा छ, फाइदा छ, फाइदा छ।
ल, फाइदा चाहिँ के के छ? फाइदा के के छ?
हजुर,
अप्रत्यक्ष रूपबाट यहाँको व्यवसायहरूलाई चाहिँ महोत्सवबाट भएको कामहरूबाट चाहिँ अप्रत्यक्ष फाइदा चाहिँ के छ?
अनि यहाँ सुन्नुहोस् न, अप्रत्यक्ष फाइदा अघि मैले भने कि तपाईँलाई, जस्तै ड्रेसको कपडाहरू, वेशभूषाको कुराहरू, वाद्यवादनको सामग्रीहरू होला होइन, कला र संस्कृतिको जगेडा गर्नका लागि होला, तर तिनीहरूले कहाँबाट किने?
हजुर।
यही बजारबाट किने। त्यो पोसाक लगाएको त यही मेलामा आउँदा होइन, 5 करोडभन्दा बढीको त पोसाकहरू मात्रै जान्छ होला कि जिल्लाबाट हेर्नुहोस्। तर मेला भएन, तथ्याङ्क एकुरेट त त्यस्तो देखिँदैन, तर हामीसँग आएको झाँकीहरूलाई हेऱ्यो भने, मूल्याङ्कन गऱ्यो भने, आदिवासी जनजातिले गऱ्यो भनेदेखि, आज हेऱ्यो भनेदेखि तपाईँको के थियो भने 10,000, 15,000, 20,000 होइन, त्यो त्यस्तो खालको त्यति ठुलो आएको छ, सबै ड्रेसमा सजिएर आएको ठुलो सङ्ख्या छ।
जान्छ होला कि जान्छ, तथ्याङ्क केही छ छैन? हजुर हजुर
त्यो कहाँबाट त्यो ड्रेसको त पैसा त परेको छैन नि त, तर तिनीहरू त थिएन त पहिले त, तर त्यो त व्यापार त भएको छ, त्यो बेला नभए अन्त भएको छ।
हजुर परेको छ।
अनि मान्छे आएपछि के थियो भने सबैले यहाँ खाएको छैन, बजारमा खाएको छ, अनि बजारबाट सामान लगेको छ, अप्रत्यक्ष फाइदा छ। तर जे भयो भने नि धेरै मेला महोत्सव हुनु हुँदैन। तनहुँ उद्योग वाणिज्य सङ्घले बार बार महोत्सव गर्दैन, यो 3 वर्षमा एकपल्ट गरेको महोत्सव आयोजना गरेको हो।
हजुर। अब जस्तै तपाईँहरूले तथ्याङ्क त राख्नुहुन्छ होला, तनहुँ महोत्सवबाट महोत्सवभित्रबाट आम्दानी यति भयो भनेर तथ्याङ्क त राख्नुहुन्छ होला,
हामीले त्यसलाई तथ्याङ्क राख्छौँ, हामी त्यसलाई एकदम सार्वजनिक रूपमा पारदर्शी ढङ्गबाट पत्रकार सम्मेलन गरेर हामी आय व्यय विवरणहरू चाहिँ सबै कुरा सबै आमलाई प्रष्ट पार्ने गरेर हामी त्यसलाई चाहिँ दिन्छौँ, राख्छौँ हामी।
तथ्याङ्क राख्नुहुन्छ भनिसकेपछि बाहिरको व्यापारको तथ्याङ्क चाहिँ राख्नुहुन्छ कि राख्नुहुन्न?
होइन, बाहिर सबै साथीहरू त्यसरी इन्डिभिजुअल त्यस्तो राखेको छैन, जस्तै यहीँको व्यापार पनि ट्याक्कै यति नै भयो भनेर त्यस्तो छैन होइन, हामी ऱ्यान्डमली नै हो हेर्ने तिनीहरूलाई, त्यो एकदम एकुरेट त्यस्तो डाटाहरू त छैन है, अहिलेसम्म लिएको पनि छैन, लिएको छैन पनि छैन।
हजुर। भनेपछि भित्रको महोत्सवसँग सम्बन्धित व्यवसाय।
त्यसपछि बाहिरको पनि हामीसँग एकदम एक्चुअल चाहिँ छैन। हामीसँग त टोटल आम्दानी कति गऱ्यौँ आयोजकले, टोटल हामीले कुन कुन क्षेत्रमा गऱ्यौँ त तिनीहरू हो।
हजुर हजुर। विगतको दिनमा पनि तथ्याङ्कहरू हुन्थ्यो कि हुन्थेन तपाईँहरूसँग यो बाहिरी बजारसँग?
होइन, हाम्रो आम्दानी खर्चको तथ्याङ्क छ, तर समग्र मेलामा आएर सबै व्यापार भयो त्यो, त्यसपछि बजारबाट बजारको चाहिँ टोटल त्यसरी चाहिँ हामीसँग तथ्याङ्क आउन सक्दैन क्या तिनीहरूसँग, सम्भव छैन, सम्भव छैन।
हजुर। मेलासँग अलिकति सम्बन्धित भन्दा अलिकति टाढा बसेर कुरा गर्दा त्यो तथ्याङ्क चाहिँ हुँदैन तपाईँहरूसँग। केही गुनासोहरू हामीले सुनेका छौँ, यहाँ अवलोकन गर्न आउनुहुने सर्वसाधारण वा जनताहरूको प्रदर्शन हेर्न आउनुहुने दर्शकहरूको केही गुनासो सुनेका छौँ। गुनासो के सुनेका छौँ भने विगतको महोत्सव र अहिलेको महोत्सवमा धेरै फरक पाएका छौँ भनेर गुनासो सुनेका छौँ। जस्तै कलाकारको कुरामा होइन, म्यानेजमेन्ट अलिकति भित्रको व्यवस्थापनको कुरामा, तपाईँलाई सिधै भन्नुपर्दा राम्रो राम्रो कलाकारहरू पनि नल्याउनु भएको हो कि भनेर पनि पहिलाको तुलनामा अलिकति खस्किएको हो कि, अलिकति राम्रो कलाकारहरू ल्याउन नसक्नु भएको हो कि, अनि यहाँको फोहोर व्यवस्थापन समितिले पनि त्यो फोहोर व्यवस्थापन गर्न नसकिएको हो कि, स्टलकोहरूको पनि व्यवस्थापन नभएको हो कि भन्ने गुनासोहरू हामीले सुनेका छौँ। यो गुनासोसँग चाहिँ तपाईँ कसरी कुरा गर्नुहुन्छ?
तपाईँ के थियो भने जुन पहिला एउटा फोहोर मैलाको कुरामा हामीले मान्छे राखेका छौँ, तिनीहरू फोहोर टिप्ने सफा गर्ने तिनीहरू चाहिँ गरिराखेको छ र त्यो दैनिक फोहोर प्रक्रियामा पनि छ र हामीसँग त्यस्तो अव्यवस्थित स्थिति छैन।
हजुर
हामीले महँगा र राम्रा कलाकारहरूबाट प्रेरित प्रभावित बनाएर हाम्रा नवप्रतिभाहरूलाई पनि त्यस्तै कलाकार बन्नको लागि अनि श्रोताहरू सुन्ने हेर्नेहरूको लागि मनोरञ्जन एकदम पर्याप्त मनोरञ्जन दिनको लागि हामीले धेरै महँगा र नाम चलेका देशका तिनीहरू ल्याएका छौँ।
हजुर हजुर।
हुनसक्छ के थियो भनेदेखि मलाई मनपर्ने कलाकार तपाईँलाई मन नपर्न सक्छ होइन, तपाईँले चाहेको कलाकार अर्को हुनसक्छ, त्यो चाहिँ हुनसक्छ।
यस।
तर हामी समिति बिचमा व्यापक घनीभूत छलफल गरेर यी कलाकारको विषयमा चाहिँ पहिचान गरेर त्यसरी ल्याइएको एकल निर्णयबाट आएका पनि छैनन् र हामीले नाम चलेको र राम्रो प्रभावकारी खालको भनेरै हामीले ल्याएका छौँ र सबैलाई खुसी बनाउनको लागि, सिक्नेको लागि पनि राम्रो होस्, मनोरञ्जन लिनेको लागि पनि राम्रो होस् भनेर हामीले त्यस्ता कलाकारहरू नै जोड दिएका छौँ।
छैनन्। अब जस्तै तनहुँ महोत्सव चाहिँ अब किन हेर्ने, खास वास्तवमा तनहुँ महोत्सवलाई चाहिँ किन अवलोकन गर्ने?
अच्छा, तपाईँ तनहुँ महोत्सवलाई अवलोकन गर्ने भने अब तपाईँ एउटा त मेला महोत्सव भने सिक्ने र सिकाउने ठाउँ पनि हो क्या तिनीहरू।
हजुर हजुर
यहाँबाट धेरै कुराहरू सिक्न पनि सकिन्छ, सिकाउन पनि सकिन्छ।
हजुर।
त्यो ठाउँहरू त्यो यहाँबाट त फाइदा लिन जान्नु पर्यो। जाने भनेदेखि तिनीहरू चाहिँ छ नि त, तिनीहरू अवसरहरू छ।
जस्तै मुख्य मुख्य कुराहरू चाहिँ के कुरालाई फोकसिङ गर्नुभएको छ? जस्तै हामीले तपाईँहरूको ब्यानरहरूमा पम्पलेटहरूमा हेऱ्यौँ भने हेलिकप्टरको व्यवस्था छ, होमस्टेको व्यवस्था छ, अनि ऱ्याफ्टिङको व्यवस्था छ भन्ने कुराहरू पनि हामीले सुनेका थियौँ, हेरेका थियौँ, देखेका थियौँ। त्यसलाई अलिकति नियमित रूपबाट अगाडि बढाउन नसकेको हो कि, अनि यो दर्शकहरूको लागि, सर्वसाधारण जनताहरूको लागि चाहिँ एउटा त्यो देखाउने दाँत जस्तै बनाइदिनु भएको हो?
तर कस्तो छ भनेदेखि सुन्नुहोस् अब होइन तपाईँले राख्नुभएको एकदम पनि हो र त्यसपछि त्यस्तो खालको देखिएको पनि छ होइन तिनीहरू।
त्यो राखिदिइसकेपछि मान्छे आउँछन्, हेर्छन्, अवलोकन गर्छन्, ओहो यस्तो राखे।
तर तर हामीले हेलिकप्टरको लागि हेर्नुहोस्, डोर टु डोर सङ्घ संस्था होइन, त्यो जान सक्ने घुम्ने खालको।
हजुर
अब हेलिकप्टरमा भनेको त हेर्नुहोस् अहिले 25-30 हजार 50 हजार लाख 1.5 लाख तिरेर मात्रै चढ्ने र अनुभूति गर्न सकिने हो होइन।
हजुर
हामीले झन्डै तनहुँ जिल्लाको चाहिँ अवलोकन गर्न सकिने गरेर, केही भागहरूलाई अवलोकन गर्न सकिने गरेर, हिम श्रृङ्खलाहरू चाहिँ अवलोकन गर्न सकिने गरेर हामीले राखेका थियौँ। तर के थियो भने त्यसलाई ल्याउनको लागि हामीसँग त्यही 150 जना जतिले मात्रै टिकट लिनुभयो, तिनीहरूलाई टिकटहरू बिक्री गर्नु पनि गाह्रो भयो कि उहाँहरूलाई। अब हामीले पुस गरेर तपाईँ जानुपर्छ भनेर भन्नु पनि मिल्दैन होइन।
मिलेन
इच्छा हुने मान्छेहरूलाई चाहिँ त्यो सङ्ख्या पुगिराखेको छैन। यो बिचमा क्लाइमेटले पनि हामीलाई धोका दिएको छ, त्यसले गर्दाखेरि यो काम नभएको हो।
दिएको छ।
त्यस्तै गरेर हामीले होमस्टेको लागि होमस्टे तनहुँ जिल्लामा भएका यहाँ यतिवटा होमस्टे छन्, त्यसको डाटाहरू चाहिँ हामीले राखेका छौँ, यहाँ सम्पर्क गर्नको लागि राखेका छौँ, त्यसको समिति छुट्टै बनाएका छौँ। र अब समितिको साथीहरूलाई पनि उहाँहरू चाहिँ होमस्टेको होइन त्यहाँ कस्तो छ, कति टाढा छ, त्यहाँ के के पाउन सकिन्छ, कस्तो मूल्यमा पाउन सकिन्छ, खर्च कति हुन्छ, एउटा त्यो बारेमा साथीहरूले रेकर्ड राख्नुभएको छ भने त्यस्तै गरेर जाने साथीहरू कस्तो टिमको हुनसक्छ, ब्याङ्क वित्तीय संस्थाबाट हुनसक्छ, इन्सुरेन्स कम्पनीबाट हुनसक्छ होइन, व्यवसायी साथीहरूका टिमहरू हुनसक्छ होइन, विभिन्न यहाँ अन्तर्राष्ट्रिय राष्ट्रिय क्लब स्थानीय क्लबहरू छन् त्यहाँबाट हुनसक्छ होइन, कर्मचारीहरूबाट हुनसक्छ। सबै क्षेत्रहरूसँग हाम्रो साथीहरू टच हुनुभएको छ र उहाँहरूलाई हुने नै सल्लाह सुझावहरू भएको थियो। तिनीहरू चाहिँ होला, अझै पनि समय छ।
हजुर, विशेष गरी के को लागि आउने महोत्सव हेर्नको लागि एउटा फोकसिङ त गर्नुभएको छ होला नि?
होइन, यस्तो छ कि तपाईँलाई के प्लास्टिक झोला एन्ट्री गरेन भने त्यसको सन्देशले बाहिरको प्लास्टिक झोलाहरू पनि नराख्न सकिन्छ कि त्यो प्रयास गर्न सकिन्छ, हामीले त्यो सन्देश दिनको लागि पनि हामीले गरेका थियौँ। हामीले धेरै क्षेत्रकोबाट चाहिँ हामीले ढुवानी हामीले तिरेर सुन्तलाहरू होइन, पिँडालुहरू, तरकारीहरू ल्याएर स्टल फ्रीमा दिएर बिक्री वितरण पनि हामीले गरेका थियौँ। तिनीहरू धेरै कुराहरूमा हामीले प्रयास गरेको हो, हामी प्रयास गर्छौँ। तर हामी के थियो भने नेपाल सरकार यति ठुलो बजेट, यति धेरै त्यस्ता क्षेत्रमा लाग्नेहरूबाट त धेरै ठुलो अपेक्षा भएको छैन होइन। हामी त एउटा सिम्बोलिक थोरै मात्रै थोरै अवस्थामा गर्ने हो। यसले एकदमै प्रभाव पार्ने गरेर बाहिर देखाइने गरेर एकदम ठुलो रिजल्ट आउने गरेर त हामीसँग यो सर्ट टाइमको थोरै समयले धेरै गर्न सक्दैन।
यो महोत्सव आयोजना गरिराख्दा फेरि तपाईँहरूलाई सपोर्टेड चाहिँ कस्तो कस्तो किसिमको संस्थाहरूले गर्छन्? नेपाल सरकारबाट पनि केही सहयोग गर्नुहुन्छ कि गर्ने गरेको छ कि गरेको छैन?
होइन, नेपाल सरकारकै कुरा गऱ्यो भने नि हामीसँग सङ्घीय सरकारबाट होइन, प्रदेशको हिसाबले हेऱ्यो भने नि अब यो कृषि ज्ञान केन्द्रबाट तरकारी जोन होइन, प्रधानमन्त्री आधुनिकीकरणबाट नै हामीलाई सपोर्ट भएको छ होइन, कृषि क्षेत्र प्रमोट गर्नको लागि।
हजुर हजुर
हामीसँग ब्याङ्क वित्तीय संस्थाहरूबाट नै हामीलाई सहयोग भएको छ होइन, विभिन्न उद्योग र कम्पनीहरूबाट नै हामीलाई साथ सहयोग, आर्थिक सहयोग पनि भएको छ। उहाँहरूले विज्ञापन दिएर होइन त्यहाँबाट आय आर्जन बढाउने गरेर भएको छ।
हजुर,
तिनीहरू सबै क्षेत्रको छ, हामीसँग साथ छ।
हामीले अलिकति अब तपाईँसँग यो महोत्सवसँगै सम्बन्धित रहेर कुरा गर्न चाहन्छु, विशेष गरी आजको दिनसम्मको महोत्सवसँग सम्बन्धित रहेर कुरा गर्न चाहन्छु। हामीले बजारमा अहिले के सुनेका छौँ भने अलिकति यो मौसमको खराबीको कारणले गर्दाखेरि महोत्सवमा अलिकति तिथल बिथल आएको हो कि भन्ने कुराको महसुस पनि हामीले गरेका छौँ। र बजारमा के सुनेको छ भने महोत्सव 2-4 दिन अझै लम्बिन सक्ने सम्भावना पनि छ है भन्ने कुराहरू पनि सुनेको छ। के छ, लम्बिन सक्ने सम्भावना छ?
होइन, तपाईँ के थियो भने तनहुँ उद्योग वाणिज्य सङ्घले आएको यो सातौँ संस्करण आइपुग्दाखेरिमा स्टेजै नचलाउने, एकजना मान्छे पनि टिकटै नखोल्ने, बन्द गरेर चलाउनु पर्ने अवस्था र राम्रोसँग चलाउन नसकेको अवस्था यो झरी मौसमको कारणबाट भयो भने यो पहिलो पटक हो।
हजुर
तर अब हामीले के सोचेका छौँ भनेदेखि हामीसँग स्टलका व्यापारीहरूलाई कसरी व्यापार बढाउन सकिन्छ थोरै दिनमा समय नथपिकन होइन, रमाइलो बाल उद्यानले कसरी गर्न सक्छ। हामी नोक्सानमा पऱ्यो भने नि हामीलाई धेरै नाफा नबच्यो भने नि हामी केही छैन। त्यसपछि हाम्रा व्यवसायहरू, बाहिरका व्यवसायहरू धेरै दिनसम्म यी सामानहरू यहाँ राखेर महोत्सव अवधि बढाउने भनेको त हाम्रो व्यवसाय यहाँको सामान बिक्री हुने हो, हाम्रा व्यापारीहरूको नहुने हो। त्यसले गर्दा पनि हाम्रा व्यवसायहरूलाई मध्यनजर गरेर यहाँका व्यापारीहरूको पनि अलिकति व्यापार गराइदिएर हामी समय अवधि थप्ने पक्षमा छैनौँ, हामी थप्दैनौँ यसलाई।
हजुर हजुर हजुर,
किनभनेदेखि हामीले अब एउटा निश्चित टाइम दिएको, त्यो टाइममा हाम्रो दिन उमेरले पर्खिँदैन, हाम्रो घडीले समय पर्खिँदैन, त्यसले पनि हामी तोकिएकै समयमा हामी यसलाई क्लोज गर्छौँ। सबै नै समापन हुन्छ, यसलाई क्लियर छ।
सम्पन्न गर्ने सोचमै हुनुहुन्छ।
यी कुराहरू आएका छन्, हामीसँग प्रशस्तै कुराहरू पनि भएका छन्। तर कुराहरू भयो भने पनि नि हामीले त्यसलाई किन गर्न सकेनौँ भनेदेखि हामीसँग अहिले लम्ब्याउनु भनेको एउटा हामीसँग पनि एउटा तनाव बढाउनु, अर्को हाम्रो लोकल स्थानीय व्यापारीहरूलाई पनि व्यापार घटाउनु होइन, र उहाँहरूको पनि समय अवधि धेरै बढाइराख्नु, र त्यसले गर्दाखेरि हामी समय अवधि कति पनि नबढाउने पक्षमै हामी छौँ।
हजुर हजुर हजुर, सोचमा। हजुर, जस्तै तनहुँ महोत्सव आज सातौँ संस्करणमा छ, विगतको दिनमा पनि तपाईँहरूले महोत्सवको आयोजना गर्नुभयो, त्यसबाट निक्लिएको प्रफिटहरू, त्यसबाट निक्लिएको फाइदाहरूलाई कुनै ठाउँमा तपाईँहरूले युज गर्नुभएको छ होला, त्यो आफ्नो ठाउँमा छ। कुन ठाउँमा आज सातौँ संस्करणसम्म आउँदाखेरि छैटौँ संस्करणसम्मको कुरा म कोट्याउन चाहन्न, कुन ठाउँमा कति खर्च गर्नुभयो, कसलाई कति सहयोग गर्नुभयो भन्ने कुरा म जान्न चाहन्न। मात्र के कुरा गर्न चाहन्छु तपाईँसँग भने आजको यो सातौँ संस्करणको महोत्सवबाट निक्लिएको या कमाइएको आर्थिक रुपियाँ चाहिँ तनहुँ उद्योग वाणिज्य सङ्घले मात्रै राख्ने योजनामा छ कि कुनै एउटा सहयोगको लागि कुनै संस्थाहरूलाई पनि दिने योजनामा छ कि के छ?
होइन, हामीले आय आर्जन गरेको जस्तै हामीले झाँकीमा सहभागीहरूसँग हामीले 5-6 लाख रुपियाँ हामीले दिन्छौँ।
हजुर,
पुरस्कारको रूपमा ठुलै रकमहरू हामीले बाँड्नुपर्छ, दिन्छौँ, त्यसमा पनि हामीले दिनेछौँ। अब कृषिका पुरस्कारहरू तिनीहरूको बारेमा पनि हामी खर्च गर्छौँ र हामीसँग जे जति बच्छ नि हामीले भूकम्प पीडित भन्यो आर्थिक सहयोग गर्नु पऱ्यो, सामाजिक संस्था हो, हामीसँग एउटा नवीकरण शुल्कले मात्रै संस्था चलाइराख्न धानिराख्न सकिन्न, धेरै कामहरू हामीले गर्नुपर्छ होइन। यहाँका महायज्ञहरूमा सहयोग गर्ने कुराहरू होस्, बाढी पहिरोवालाहरूलाई सहयोग गर्ने कुरा हो, अग्नि पीडितहरूलाई सहयोग गर्ने होस्, हाम्रा चाहिँ बिरामी अलिक ठुला बिरामीहरूलाई चाहिँ सहयोग गर्ने कुरा होस्, विभिन्न सङ्घ संस्थालाई सहयोग गर्ने कुरा, हामीले त संस्थागत आयो भनेदेखि हामीसँग कुनै बजेटहरू त्यस्तो त छैन।
छैन।
यही फ्रन्टबाट हामीले त्यो एउटा सामाजिक उत्तरदायित्व वहन गर्ने पनि हो।
हजुर
त्यस्तै गरेर हामीसँग 12वटा बजार इकाइहरू छ, जस्तै दमौली बजार इकाइ भने जस्तै 12वटा छ र यी 12वटै बजार इकाइहरूको अपग्रेड स्तर उन्नति गर्नको लागि कसैकोसँग जग्गा छैनन्, कसैसँग भवन छैनन् होइन, भवन बनाउनु पर्यो, सचिवालय अलिकति व्यवस्थित बनाउनु पर्यो, त्यसका लागि पनि यी महोत्सवहरूले त्यसलाई पनि सपोर्ट गर्छ र सहयोग गर्छ।
हजुर
र अब जस्तै हामीसँग यो जस्तै 108 फिटको विराट एउटा मूर्ति हामी महर्षि वेदव्यासको बनाउने कुरा छ, त्यो क्षेत्रमा पनि विगतमा पनि भएको हामीले केही रकमहरू दिने छुट्याउँछौँ र यो महोत्सवले पनि यस्ताहरूलाई पनि प्रमोट गर्छ। पर्यटकीय क्षेत्रहरूको विषयमा त्यहाँ पनि हामीले खर्च गर्छौँ होइन।
हजुर।
छ यिनीहरू हामीले यहाँबाट जे जति आय आर्जन गरे पनि नम्बर 1 त आय आर्जन हामीलाई आय आर्जनकै उद्देश्य भन्दा पनि यी सबै पक्षलाई एक ढिक्का बनाउने, एकताबद्ध बनाउने र व्यवसाय समृद्धि कसरी गर्ने, व्यापारीहरूलाई धनी कसरी बनाउने, किसान धनी नभई व्यापारी धनी हुँदैन, यहाँको पर्यटनको विकास नभएसम्म हामी धनी हुन सक्दैनौँ, दिगो विकास हुन सक्दैन, यहाँको लोक संस्कृतिको जगेर्ना हुन सकेन, संरक्षण हुन सकेन, हाम्रो व्यापार व्यवसाय हुँदैन। तर सबै समृद्ध भएपछि हामी समृद्ध हुन सक्छौँ भन्ने नै हाम्रो मूल्य मान्यता त्यसैमा राखेर, त्यसैमा केन्द्रबिन्दुमा राखेर गर्ने हो। सरस्वती बाहिर देखे जस्तो छैन, हामीले सबै पक्षलाई लिएर जाँदैछौँ, यो सकारात्मक काम नै गर्दैछौँ र यसलाई नबुझिदिने साथीहरूले बुझिदिनुहोस् र यसलाई सकारात्मक रूपले नै लिइदिन म यस सञ्चार माध्यमबाट पनि सबैसँग विनम्रतापूर्वक अनुरोध गर्दछु। अब जस्तै के थियो भने यो टेलिभिजन हेरेर बसिराख्नुभएका हाम्रा प्रिय दर्शक दाजुभाइ, दिदीबहिनी, बुवा आमा सम्पूर्णलाई म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने यो मेला महोत्सव एउटा तनहुँ उद्योग वाणिज्य आयोजक एउटा प्रतिनिधि पात्र मात्रै हो र यो समग्र सबै पक्षको मेला महोत्सव हो। यो महोत्सवमा साथ सहयोग अवलोकन गर्ने, मनोरञ्जन लिने, कुनै न कुनै पक्षबाट यसमा सहभागी भइदिनको लागि र आफू र आफूसँगका छर छिमेक साथीभाइ इष्टमित्र सबैलाई यस महोत्सवमा सहभागी भइदिन, कुनै न कुनै पक्षबाट सहभागी भइदिन विनम्रतापूर्वक यही माध्यमबाट अनुरोध गर्दछु र यसमा भएका कमी कमजोरीहरूलाई यहाँहरूले आलोचनात्मक रूपले राखिदिनु भयो भने तिनीहरू हाम्रा लागि सुझाव हुनेछन्। तिनले आगामी दिनहरूमा हुने मेला महोत्सवहरूमा ती कुराहरू सुधार हुनेछन् र सुधार गरेर त्यसलाई राम्रो बनाउने हाम्रो प्रयास रहनेछ। त्यसैले सबैलाई सहभागी भइदिन विनम्रतापूर्वक अनुरोध गर्दछु, सल्लाह सुझाव दिइदिनु हुन अनुरोध गर्दछु, कमी कमजोरी औँल्याइदिन हुन अनुरोध गर्दछु र यो महोत्सव विगतका मेला महोत्सवहरू सबैका साथ सहयोगले नै सम्पन्न भएका थिए, सफल भएका थिए। त्यसै गरी यो मेला महोत्सवलाई पनि यहाँहरूकै त्यस्तै साथ सहयोगबाट अझै राम्रोसँग सफल र सम्पन्न गरिदिनु हुन अनुरोध गर्दछु।
पक्कै पनि हाम्रो पनि शुभकामना छ, जो यति बेला तनहुँ टेलिभिजन हेरेर बस्नुभएको छ, हामी उहाँहरूको पनि शुभकामनालाई चाहिँ यहाँ जोड्न चाहन्छु। पक्कै पनि यो महोत्सव तपाईँको साथ नभइदिएको भए, तपाईँको माया नभइदिएको भए आजको यो सातौँ संस्करणसम्म आउँदिन थियो होला। तपाईँको साथ, तपाईँको सहयोग, तपाईँको मायाको कारणले गर्दाखेरि आजको दिनसम्म तनहुँ उद्योग वाणिज्य सङ्घले सातौँ महोत्सवलाई चाहिँ सफलतापूर्वक सञ्चालन गर्न सकेको महसुस हामीले पनि गरेका छौँ र तपाईँहरूले पनि गर्नुभएको छ। त्यो आफ्नो ठाउँमा छ। आफ्नो समयको व्यस्तताका बावजुद पनि तपाईँले हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, विशेष धन्यवाद म तपाईँलाई दिन चाहन्छु।
अब तपाईँलाई धेरै धेरै धन्यवाद। तनहुँ टेलिभिजन परिवारलाई पनि म धेरैदेखि नै धेरै धन्यवाद।
यो मेला महोत्सवको बारेमा आफ्ना विचारहरूको बारेमा एउटा प्रवक्ताको हैसियतले कुराहरू राख्ने अवसर, सबैलाई आमन्त्रण गर्ने अवसर जुन मौका दिइदिनु भयो, यसका लागि हामी तनहुँ उद्योग वाणिज्य सङ्घ परिवार र यो महोत्सव आयोजक संस्था र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै आभार प्रकट गर्दछु र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
पक्कै पनि तपाईँ यति बेला हेर्दै हुनुहुन्छ तनहुँ टेलिभिजन। आज हामीले सातौँ तनहुँ महोत्सवको सङ्घारमा रहेर तनहुँ महोत्सवको विषयमा रहेर कुराकानी गर्ने जमर्कोमा जुटेका थियौँ। वैकुण्ठनाथ मिश्रजी हुनुहुन्छ, उहाँसँग हामीले कुरा गर्ने जमर्को पायौँ, अवसर पायौँ। जो व्यक्ति हुनुहुन्छ तनहुँ उद्योग वाणिज्य सङ्घ तनहुँका प्रथम उपाध्यक्ष र यस सातौँ तनहुँ महोत्सवका प्रवक्ता हुनुहुन्छ। भन्दै आजको यस बसाइबाट जो तनहुँ टेलिभिजन हेरेर बस्नु भएको छ उहाँहरूलाई विशेष धन्यवाद दिँदै आजको यस बसाइबाट म कार्यक्रम प्रस्तोता विनोद सेन्चुरी बिदा हुन चाहन्छु। नमस्कार।